एकजना 35-40 वर्षका व्यक्ति जो नेपालमा एक सरकारी पदमा बसेर हजार लाख करोड होइन अरबौं अर्बको भ्रष्टाचारमा संलग्न हुन्छन्। त्यति मात्र होइन, यी व्यक्तिलाई भ्रष्टाचारको आरोप लागिरहँदा नेपालका जो जति दलका सरकार बने, माओवादी, एमाले, काङ्ग्रेस, यी सबैले उनलाई त्यही पदमा बारम्बार नियुक्ति पनि दिइरहन्छन्। बारम्बार उनी त्यही पदमा बसेर अरबौं अर्ब रकम कुम्ल्याइरहन्छन्, अरबौं अर्ब रकम भ्रष्टाचार गरिरहन्छन्, तर त्यही व्यक्तिलाई सरकारका व्यक्तिहरूले फेरि बारम्बार सोही पदमा नियुक्ति दिइरहन्छन्। सबै पार्टीका सरकारले किन यी व्यक्तिलाई त्यही पदमा राखिरहन चाहे होला, किन नियुक्ति दिइरहे होला, यो विषय अर्कै रहस्यमय छ। तर आज म कुरा गर्दैछु यिनै भ्रष्टाचारी युवा विकल पौडेलको बारेमा। यिनी को हुन्, कसरी यसरी एकै सरकारी पदमा बसेर यिनले अरबौं अर्ब रकम भ्रष्टाचार गर्ने आँट गरे र सफल भए, यसबारेमा चर्चा गर्दैछु। उमेरले 40 वर्ष मात्रै कटेका विकल लामो समयदेखि सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशकका रूपमा कार्यरत थिए। यस केन्द्रले जति पनि सरकारी कागजहरू प्रिन्ट हुन्छन्, जस्तो हामीले बोक्ने पासपोर्ट, चेकबुक, स्मार्ट कार्ड, हुलाक टिकट, बैंक नोटदेखि लिएर राजस्वका स्टिकरहरू लगायतका सम्पूर्ण सरकारी कागजहरू छाप्ने काम गर्छ। यही केन्द्रका हाकिम हुन्छन् विकल पौडेल। उनी यस पदमा बसेर काम गरेको लामो समय भइसकेको हुन्छ। यत्तिकैमा एउटा प्रकरण बाहिर आउँछ, 70 करोड काण्ड। तपाईँले यसबारेमा केही वर्ष पहिले एमालेका नेता गोकुल बास्कोटाको अडियो प्रकरणबारे थाहा पाउनु भएको थियो भने हो, त्यही बेला यो प्रकरण बाहिर आएको थियो। त्यति बेला सेक्युरिटी प्रिन्टिङ प्रेस किन्नका लागि भनेर 70 करोडको डिल भएको अडियो टेप बाहिरिएको थियो र त्यो टेप बाहिरिएपछि तत्कालीन सूचना तथा सञ्चार मन्त्री रहेका गोकुल बास्कोटाले राजीनामा समेत दिनु परेको थियो यही केसमा। त्यसपछि यस विषयमा अख्तियारले अनुसन्धान सुरु गर्यो। अनुसन्धान गर्दै जाँदा यस प्रकरणमा मुख्य रूपमा देखा परे यिनै विकल पौडेल। उनीमाथि अख्तियारले अनुसन्धान गर्दै जान्छ र उनका अरू प्रकरणहरू पनि बाहिर आउँछ। विशेष गरी उनकै संलग्नतामा सेक्युरिटी प्रिन्टिङ प्रेसमा चाहिँदै नचाहिने सामानहरू बढी बढी मूल्यमा किनेको, एमआरपी पासपोर्ट जुन अहिले हामीले प्रयोग गर्दै आइरहेका छौँ यो पासपोर्ट, र यसमा पनि घोटाला गरेको, यसरी भ्रष्टाचार गरेर गैरकानुनी सम्पत्ति आर्जन गरेको र अर्को महत्त्वपूर्ण विषय यिनले अमेरिकाको ग्रिन कार्ड लिएर नेपालमा सरकारी पदमा बसेर काम गरेको लगायतका मुद्दा अख्तियारले विशेष अदालतमा उनीमाथि हालेको थियो। र अहिले उनीमाथिको दुईवटा मुद्दामा उनी भ्रष्टाचारी ठहर भएका छन्। पहिलो मुद्दा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा उनलाई विशेष अदालतले भ्रष्टाचारी ठहर गर्दै 2 वर्ष कैद र 25 करोड 47 लाख रुपैयाँ बिगो जरिवाना तिराउने भनेर निर्णय गरेको छ। बिगो जरिवाना मात्रै 25 करोड भन्दा बढी रहेको भनिएका उनको सम्पत्ति कति होला, त्यो सुन्दा तपाईँको होस उड्न सक्छ। यसबारेमा म केही छिनमा भन्नेछु। अर्को अमेरिकाको ग्रिन कार्ड बोकेर नेपालमा सरकारी जागिर खाएको मुद्दामा पनि उनीमाथि अदालतले भ्रष्टाचार ठहर गर्दै 6 महिना कैद र 10,000 रुपैयाँ जरिवाना हुने फैसला गरेको छ। अहिले उनी दुईवटा यो मुद्दामा भ्रष्टाचारी ठहर भएका छन्। अन्य मुद्दा पनि उनका बाँकी नै छन् र उनले आर्जन गरेको सम्पत्ति र अख्तियारले मुद्दा दायर गरेको त्यो प्रमाण हेर्दा उनी अन्य भ्रष्टाचारका मुद्दामा पनि दोषी ठहर हुने पक्का जस्तै भएको छ। अब कुरा गरौँ उनको सम्पत्तिका बारेमा। उनले लामो समयदेखि अमेरिकाको ग्रिन कार्ड लिएका थिए र उनको अमेरिकामै घर पनि छ। त्यो सँगै अमेरिकामै उनको लगानी पनि रहेको छ र अमेरिकाको बैंक अफ अमेरिकामा करिब 30 करोड रुपैयाँ उनले जम्मा गरेको देखिएको छ। त्यस्तै सिङ्गापुरको बैंकमा पनि 11 लाख डलरभन्दा बढी रकम जम्मा गरेको देखिएको छ भने सिङ्गापुरमै इन्सुरेन्स गरेको 2.5 करोडभन्दा बढी रकम रहेको लगायतका प्रमाणहरू देखिएका छन्। यतिका धेरै गैरकानुनी सम्पत्ति आर्जन गर्न उनी एक्लैले कसरी सके होलान्, यो सोच्न पनि सकिँदैन। यो विषय निकै गम्भीर छ। यति धेरै भ्रष्टाचार गरेका यी व्यक्तिलाई त्यही सुरक्षण मुद्रण केन्द्रकै नेतृत्वमा केपी ओलीको सरकार, प्रचण्डको सरकार, शेरबहादुर देउवाको सरकार, यी तिनै सरकारले पटक पटक त्यही पदमा नियुक्ति पनि दिइरहेको देखिएको छ। त्यसो त एक सरकारी कार्यालयको निर्देशकले यतिका धेरै अरबौँ अर्ब रकम भ्र'ष्टा'चार गर्नु र तिनै व्यक्तिलाई हाम्रा सबै दलका सरकारहरूले बारम्बार सोही पदमा नियुक्ति दिइरहनु निकै रहस्यमय छ। यसबारेमा तपाईँको कुनै प्रतिक्रिया छन् भने तल कमेन्टमा लेख्न नभुल्नुहोला।